सकिन्छ सबैको सम्मान गरौँ, सकिँदैन कसैको अपमान नगरौँ। यदि हामीले ढुङ्गामा दुध चढाएर सबै ठुलो हुने भए, सबै सफल हुने भए, आफ्नो जन्माएको बच्चालाई दुध चुसाएको आमाको छोराले अपमान गरेर पक्कै पनि कुनै आमा बुबा आज वृद्धाश्रममा बस्नु पर्दैन थियो होला। अर्थात् कुनै अभिभावकले हेपेर आज सानो बालबालिकाहरू मानवसेवा आश्रममा बस्नु पर्दैन थियो होला। नमस्कार, हामी फेरि अर्को भिडियो लिएर आएको छौँ। पोखरा 12 मियापटनमा जन्म भएको र हाल अहिले कोरियामा बसोबास गर्दै आएकी हिमा गुरुङको असार 29 गते भएको जन्मदिनको अवसरमा आज यस मानव आश्रममा दुखी गरिबलाई सहयोगको लागि उहाँहरू यहाँ आइपुग्नु भएको छ र यो सबै कुराहरू मिलाइदिन उहाँलाई आफ्नो दिदीले सहयोग गर्नुभएको छ र हामी दिदीसँग पनि केही जानकारी लिनेछौँ। र आजको यो कार्यक्रमको केही जानकारी लिनको लागि चाहिँ हामी हिमा गुरुङको दिदीसँग संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
पक्कै पनि तपाईँले आफ्नो बहिनी कोरियामा भए पनि कोरियाबाट सहयोग गर्न चाहेपछि चाहिँ तपाईँले एकदमै ठुलो सहयोग गर्नुभएको छ भन्न चाहन्छु म चाहिँ। र तपाईँले यहाँ आउनलाई चाहिँ कताबाट यसको बारेमा जानकारी पाउनुभयो?
खास त हामीलाई पहिल्यैदेखि अब केही न केही मानव सेवाहरू, सामाजिक सेवाहरूमा सहयोग गर्न चाहिँ एकदमै इच्छुक पनि थियो र अहिले अब विश्व नै यो कोभिड-19ले गर्दाखेरि एकदमै विषम परिस्थितिको बेलामा मेरो बहिनीको जन्मदिन खास असाढ 29 गते हो र उहाँहरूले चाहिँ बहिनी र ज्वाइँ कुशल गुरुङ र हिमा गुरुङ कोरियामा हुनुहुन्छ र उहाँहरूले चाहिँ यो विषम परिस्थितिमा हाम्रो देशमा केही सामाजिक कार्यहरूमा सहयोग गर्ने इन्ट्रेस्ट देखाइरहेको थियो र त्यही बेला बहिनीको जन्मदिन पर्यो र उसले चाहिँ यो जन्मदिनमा गर्ने खर्चलाई कटाएर यहाँ केही सामाजिक कार्यहरूमा सहयोग गरिदिनु पर्यो भनेर उहाँहरूले चाहिँ हाम्रो सामाजिक अभियन्ता नै हुनुहुन्छ निरज थापा दाई र प्लस मसँग पनि सम्पर्क गर्यो र त्यसले गर्दाखेरि र उहाँ र हामी मिलेर चाहिँ यहाँ यस्तो अब मानवसेवा आश्रम रहेछ जहाँ चाहिँ एकदमै बेवारिसेहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ थोरै भए पनि सहयोग गरौँ भनेर आज बहिनीको जन्मदिनको जुन खर्च कटाएर चाहिँ यहाँ सहयोग।
कति या कस्तो आधारमा चाहिँ सहयोग पुर्याउनु भयो यो मानवसेवा आश्रमलाई?
खास त उहाँहरूसँग हामीले यहाँको रेट पनि सोधेको हो र कति कसरी दिने भन्दाखेरि यहाँ दुई थरीको खाना खुवाउनु रहेछ, एउटा चाहिँ साधारण खाना र अर्को स्पेसल खाना, र हामीले चाहिँ म्याक्सिमम् दिउँ सहयोग गरौँ भनेर यो स्पेसल खानाको लागि चाहिँ सहयोग गरेको। अब त्यो पैसा चाहिँ उहाँले म्यानेज गर्ने हो, यहाँको जुन जसले म्यानेज गरिराख्नु भएको छ उहाँहरूले चाहिँ त्यो म्यानेज गरेर सहयोग।
पक्कै पनि सेवा नै सबैभन्दा ठुलो धर्म हो। त्यसैले तपाईँले चाहिँ अहिलेको यो विषम परिस्थितिमा पनि मानवसेवा आश्रममा आएर चाहिँ सहयोग गरिदिनु भएको छ।
हजुर,
तपाईँको आगामी दिनमा पनि यस्तै कार्यहरू अझै धेरै देख्दै जान पाऊँ भन्ने आशा गर्दै समय र संवादको लागि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
र यस्तै गरी हामी यही कार्यक्रमको विषयमा केही जानकारी लिनको लागि समाजसेवी निरज थापाज्यूसँग छौँ। यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
पक्कै पनि तपाईँको धेरै सामाजिक कार्यमा चाहिँ हामीले हात देखिरहेको छौँ र यसै क्रममा आज मानवसेवा आश्रम पोखरा ब्रान्चमा पनि तपाईँको यो सामाजिक कार्य देख्दा चाहिँ हामी निकै खुसी छौँ र यो विषयमा चाहिँ तपाईँहरू चाहिँ यहाँ कसरी आइपुग्नु भयो छोटोमा भनिदिनुहोस् न।
हस्, धन्यवाद भाइ। तपाईँले भनिहाल्नुभयो, म सामाजिक सेवामा रुचि गर्ने मान्छे र भर्खरै मात्रै यो असारको 27 गते मैले सामाजिक सेवामा पाइला हालेको 50 वर्ष पुगेको थियो र म केही सामाजिक गतिविधिहरूमा अझ आफूलाई चाहिँ कसरी समाहित गर्न सक्छु भनेर लागिरहेथेँ। यस्तै बेलामा मेरो अत्यन्तै मिल्ने अत्यन्तै हितैषी साथी को छोरा बुहारी कोरियामा थिए। गत वर्ष म कोरिया जाँदा उनीहरूको परिवारमा बसेर सँगै खाएर उनीहरूसँग चाहिँ गफ गरेर आएको थिएँ र अनि अहिले अब अनफर्चुनेटली म यता मेरो 50 इयर्स सेलिब्रेसन गर्दै एनिभर्सरी गर्दै गर्दा उसले चाहिँ आफ्नो जन्मदिनमा अलिकता खर्च कटाएर परिवार श्रीमानको जन्मदिनमा पनि खर्च कटौती गर्यो, श्रीमतीको उसमा पनि खर्च कटौती गरेर त्यो पैसा नेपाल पठाएर नेपालको यो अलिकति जुन समस्याहरू छ त्यो समस्यामा अलिकति भए पनि मलमपट्टि गर्न सकिन्छ।
कि भनेर उनीहरूले चाहिँ त्यो पैसा मलाई पठाइदियो, 50,000 पठाइदिएको छ। त्यो 50,000 मध्ये आज हामीले पहिलोचोटि यहाँ 18,500 दिएर यहाँको स्पेसल खाना, 13,500मा साधारण खाना र 18,500मा स्पेसल खाना हुन्छ भनेकोले आज यहाँका बाबा आमा भाइ बहिनीहरू यत्र चाहिँ आश्रित परिवारलाई हामी यो यहाँ मलाई पहिला एकचोटि मेरो एउटा कार्यक्रमको सिलसिलामा म यहाँ आएको थिएँ, मलाई यसको बारेमा हल्का जानकारी थियो। र यहाँ सेवा गर्नु सबैभन्दा ठुलो धर्म हो भनेर यो अन्यत्र भन्दा पनि अन्यत्र बल पाखुरा हुनेहरूले त बरु आज नभए भोलि गरेर खान्छ, उधारो ल्याएर पनि बरु खान सक्छ, तर यी आश्रित परिवारहरू यी 80-80 जनालाई यहाँ जुन मानवसेवा आश्रमले सेवा गरेको छ, यो एकदमै मन छुने सेवा छ। यो भगवान्को मन्दिरमा गएर धुप बालेर मतलब त्यो अक्षता चढाएर अथवा त्यो फुलपाती चढाएर पैसा चढाएर हुने धर्मभन्दा कैयौँ गुणा अत्यन्तै आत्मसन्तुष्टि हुने धर्म चाहिँ यहाँ छ भन्ने मलाई लागेर म ती मेरा साथीका छोरा बुहारी कुशल र हिमाको तर्फबाट उपयुक्त ठाउँ यो हो भन्ने ठानेर म चाहिँ यो ठाउँमा आइपुगेँ हुँ।
पक्कै पनि तपाईँको यो सामाजिक कार्य हामीले अन्य ठाउँमा पनि यसरी नै देख्दै जान पाऊँ भन्ने आशा गर्दै समय र संवादको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरू जस्तो बाबुहरू पनि यस्तो यो सेवामा खटिनु भएको छ, तपाईँहरूले पनि देख्नुभयो। हामीले त अब उत्तरार्धमा छौँ, जे जति सक्छौँ हामी अझै गर्छौँ र अबको जिम्मेवारी भनेको तपाईँहरू जस्तो युवाहरूमा छ र नेपालभरि संसारभरि र हेरिरहनुभएका यो भिडियो क्लिप्स जसले हेर्नुहुन्छ कृपया यो मानवसेवा आश्रमका बारेमा अलिकति सोचिदिनु होला, एकचोटि आफ्नो आफै आएर हेरिदिनु होला, आफू आउन अनुकूल छैन भने आफन्तहरू पठाएर यहाँको बारेमा बुझिदिनु होला र यहाँका वास्तविक कुराहरू चाहिँ बाहिर पठाइदिनु होला र सक्दो सहयोग सबैले गरिदिनु होला भन्ने पनि म अपेक्षा गर्छु, आशा गर्छु। धन्यवाद।
सो हामी छौँ मानवसेवा आश्रम पोखरा, जसले विगत धेरै समयदेखि बालबालिका अर्थात् अनाथ अर्थात् असहाय मानिसको सहयोग र हेरचाह गर्दै आइरहेको छ। र यसै क्रममा हामीले मानवसेवा आश्रमको बारेमा केही जानकारी लिनको लागि हामीसँग हुनुहुन्छ मानवसेवा आश्रमको जिल्ला संयोजक राजन सापकोटाजी। तपाईँलाई धेरै धेरै स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यो पोखरामा यो ब्रान्च खुलेको चाहिँ कति समय भयो?
यो अहिले हामीले 74 चैत 17 गतेबाट सुरुवात गरेका हौँ र त्यहाँदेखि अहिले यहाँसम्म आइपुगेका छौँ।
पक्कै पनि अहिले चाहिँ पोखराको यो ब्रान्च चाहिँ हेम्जामा चाहिँ ठुलो रूपमा चाहिँ सर्दैछ भन्ने चाहिँ हामीले सुनेको थियौँ। हेम्जाको बारेमा पनि केही जानकारी दिनुहोस्।
हजुर, यो चाहिँ अहिले हामी घर भाडामा बसिरहेका छौँ। यो चाहिँ हामीले नियमित रूपमा भाडा तिर्नु परिरहेको छ र हेम्जामा चाहिँ हामीलाई एउटा त्यहाँ थापाहरू को गुठी छ, जुन चाहिँ लक्ष्मीनारायणको मन्दिरको रूपमा चाहिँ गुठी स्थापना गर्नुभएको रहेछ र हामीले काम गर्दै जाने क्रममा चाहिँ उहाँहरूसँग भेट भयो। त्यसपछि उहाँहरूले हाम्रो चाहिँ 63 रोप्ने जग्गा चाहिँ हजुरहरूलाई हामी दिन्छौँ र 29 वर्षसम्म चाहिँ हामीलाई भोग चलन गर्नको लागि दिँदै हुनुहुन्छ र त्यसपछि त्यो मन्दिर पनि संरक्षण गर्ने र त्यो गुठीको जग्गा पनि संरक्षण गर्ने र हाम्रो यहाँ सडक पेटीमा रहनुभएका आमा बुवा दाजुभाइ जति पनि हामीले उद्धार गरेर लिएर आएका छौँ उहाँहरूलाई पनि त्यहाँ राख्ने व्यवस्था मिलाउने भनेर चाहिँ अहिले हामीले भवन निर्माण गरिरहेका छौँ। र त्यसमा चाहिँ अहिले हामीले प्रदेश सरकारबाट चाहिँ 1 करोड बजेट हामीलाई निकासा भएको थियो गत वर्ष र त्यो हामीले भर्खर अहिले हामीले चाहिँ तल जमिन मुनिको भागको चाहिँ हामीले काम सम्पन्न गरेका छौँ र यसरी चाहिँ अहिले हामीले लाग्छ होला अब 2-3 वर्षको पिरियडमा चाहिँ हामी त्यहाँ सबैलाई त्यहाँ सार्ने चाहिँ तयारीमा छौँ।
पक्कै पनि हाम्रो यो मानवसेवा आश्रममा चाहिँ अहिले हामीले राखेको मानिसहरूको सङ्ख्या चाहिँ कति छ?
अहिले हाम्रो यहाँ छोरेपाटनमा चाहिँ 80जना हुनुहुन्छ र हेम्जामा 25जना गर्दाखेरि हाम्रो 105जना चाहिँ हामी यहाँ छौँ। त्यसमा चाहिँ अहिले हाम्रो चाहिँ झन्डै 2 महिनाको बालकदेखिबाट अहिले 96सम्म वर्षसम्मका बुवासम्म हुनुहुन्छ।
पक्कै पनि यो मानवसेवा आश्रम सुरुवात गर्ने समयमा जे कुराको पनि सुरुवातमा पक्कै पनि अप्ठ्यारो नै हुन्छ र यो मानवसेवा आश्रमको सुरुवातमा पनि तपाईँलाई के कस्तो बाधाहरू आयो, अर्थात् छिमेकीको यही ठाउँमा पनि छिमेकीको बाधा आयो या अन्य ठाउँबाट के कस्तो बाधा आयो?
हजुर हजुर। यस्तो थियो सर, अब हाम्रो चाहिँ 2069 सालबाट चाहिँ हेटौँडाबाट सुरुवात गरेका हौँ र यसरी सुरुवात गर्ने क्रममा चाहिँ हाम्रो गुरु हुनुहुन्छ रामजी अधिकारी, जसले यो परिकल्पना गर्नुभयो। सुरुमा उहाँहरूले चाहिँ पिकनिक आयोजना गर्नुभएको थियो र पिकनिक आयोजना गरिसकेपछि चाहिँ सडक पेटीका भएका हामी सबल व्यक्तिहरू त सधैँ पिकनिक जान्छौँ, रमाइलो गर्छौँ होइन, तर सडक पेटीमा रहनुभएकाहरूलाई पनि हामीले पिकनिक आयोजना गरौँ भनिसकेपछि हामीले त्यो एक दिनको पिकनिकको आयोजनाबाट चाहिँ हामीले यो मानवसेवा आश्रम सुरुवात भयो र उहाँले चाहिँ यस्तो यस्तो गर्न पाए हुन्थ्यो भनेर हामीले सुरुमा लक्ष्मीनारायण मन्दिरमा राखेका थियौँ र त्यस कारणले अहिले हामी यहाँ रहेका आमा बुवा दाजुभाइलाई पनि हामीले के भन्छौँ भनेदेखि लक्ष्मीनारायण भन्छौँ र साना बाबु नानीहरूलाई बालगोपाल भन्छौँ। र त्यसरी सुरुवात गर्ने क्रममा चाहिँ हामीलाई कस्तो थियो भने हामी मुठी दान भनेर मुठी मुठी लिनको लागि बोरा बोकेर हामी चाहिँ हेटौँडाको घर घरमा पुग्नु पर्थ्यो। त्यो घर घरमा पुगिरहँदा चाहिँ के भन्नुहुन्थ्यो भने सडकमा पनि बसेर माग्ने छन्, अब तिमीहरू पनि यो सडकमा बसेकाहरूलाई माग्छु भन्छौ, अब तिमीहरू यिनीहरूको नाममा चाहिँ धेरै ठगेर खान्छौ, धेरै ठगेर खाने देखेका छौ, तिमीहरूले गर्दैनौ भन्ने धेरैजना हुनुहुन्थ्यो भने थोरै व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ के भन्नुहुन्थ्यो भने तपाईँहरूले गरेको कार्यहरू एकदम राम्रो छ, हामी साथ दिन्छौँ भनेर त्यो थोरै थोरै सहयोगबाट नै हामीले यो आश्रम सञ्चालन गऱ्यौँ। सुरुवाती दिनहरूमा हामीलाई जाउलो मात्रै खुवाउनु पर्ने समस्या थियो, कति दिन हामी भोकै बसेर उहाँहरूलाई खुवाउनु पर्ने अवस्था थियो भनेदेखि अहिले हामीलाई सबैको सपोर्ट भइरहेको छ, सबैको सहयोग भइरहेको छ। त्यो भएको कारणले हामीले 5जना आमा बुवाहरूबाट सुरुवात गरेका थियौँ र 5जना आमा बुवाहरूबाट सुरुवात गरेको आश्रम अहिले हामीसँग 950को हाराहारीमा हुनुहुन्छ अहिले तत्काल। अहिले हाम्रो चाहिँ 19वटा शाखा छ देशभरि र 14वटा जिल्लामा छ र यहाँ पोखरा कास्कीमा चाहिँ हाम्रो हेम्जामा र यहाँ छ, दुई ठाउँमा छ।
पक्कै पनि यो चाहिँ यहाँबाट चाहिँ हेम्जामा स्थापित भएपछि यहाँको सबै हेम्जामा हुनुहुन्छ या यहाँ पनि हुन्छ हेम्जामा पनि हुन्छ, के कस्तो आधारमा छुट्याएर राखिन्छ?
अहिले चाहिँ हामी चाहिँ महिलाहरूलाई चाहिँ यहाँ राख्ने र पुरुषहरूलाई त्यहाँ राख्ने भनेर अब यो हामी साउन 15मा नै हामी पुरुषहरूलाई अलिकति सक्ने पुरुषहरू, सेवा गर्न सक्ने पुरुषहरूलाई चाहिँ उता लिएर जान्छौँ र हामीले उहाँहरूलाई पनि सेवामा लगाउँछौँ, किनभने उहाँहरू मनोरोगी भएको कारणले उहाँहरूलाई चाहिँ कुनै न कुनै सेवामा इन्भल्भ गराइरह्यौँ भनेदेखि उहाँहरूको चाहिँ मानसिक समस्या अलिकति कम हुने र हामीले रेगुलर रूपमा औषधि खुवाइरहँदाखेरि पनि उहाँहरूलाई त्यो हामी चाहिँ नर्मल लाइफमा चाहिँ लिएर जान्छौँ। जब नर्मल लाइफमा लिएर गइसकेपछि चाहिँ उहाँहरूलाई हामी चाहिँ अब उहाँहरूको घर ठेगाना सबै बताइसकेपछि हामी पारिवारिक पुनर्मिलन पनि गराउँछौँ।
पक्कै पनि अहिले कोरोना भाइरसका कारण सम्पूर्ण राष्ट्रहरू नै तनावमा रहिरहेको छ र यसै क्रममा चाहिँ मानवसेवा आश्रममा चाहिँ यो रोगले चाहिँ के कस्तो असर पारिरहेको छ
हजुर हजुर। यो रोगले भन्दा पनि हामीलाई चाहिँ अब यो सबैको यो पब्लिक डोनेसनबाट चलेको संस्था हो, स्वाभाविक हामीलाई नै प्रभाव परिहाल्छ।
परिस्थितिले?
फेरि ठुल्ठुला बिजनेसम्यानहरूलाई त प्रभाव परेको छ अलिकति, तर हामीलाई भगवान्को कृपा भन्नुपर्छ। हामीलाई प्रदेश सरकारले आश्रम व्यवस्थापनको लागि बजेट छुट्याइदिएको थियो र त्यति बेला हामीले प्रदेश सरकारसँग चाहिँ हामीलाई कि त रासन दिनु पऱ्यो कि त नभए हामीलाई छुट्टिएको पैसा चाँडोभन्दा चाँडो दिनु पऱ्यो भनेर हामीले भनिसकेपछि उहाँहरूले हामीलाई छुट्टीको रकम दिनुभयो। त्यो भएको कारणले लकडाउनमा हामीलाई त्यो रकमले गर्नाले हामीलाई सञ्चालन गर्न सजिलो भयो, नत्र हामीलाई एकदम गाह्रो, बिहान खुवायौँ भने बेलुका के खुवाउने होला भन्ने समस्या पर्थ्यो। तर त्यो भएको कारणले प्रदेश सरकारले छुट्याइदिएको भएको कारणले हामीलाई त्यो बजेटको कारणले हामीलाई सजिलो भएको छ र अहिले लकडाउन खुकुलो भइसकेपछि फेरि परोपकारी मनहरू आइरहनु भएको छ। यसै गरी आज बर्थडे दुईजनाको मनाइयो र हामीले लकडाउन हुँदाहुँदै पनि यस्तो परिस्थितिमा पनि उहाँहरू आउनुहुन्छ, सहयोग गर्नुहुन्छ। साँच्चीकै पोखरेलीवासीहरू र साँच्चीकै नेपालीवासीहरू चाहिँ परोपकारी मनहरू चाहिँ हुनुहुन्छ। त्यो भएको कारणले हामीलाई अहिले सजिलो छ, राम्रो छ।
पक्कै पनि मानवसेवा आश्रमलाई चाहिँ हामी एउटा पोखरामा एकदम ठुलो स्थानमा देख्न चाहन्छौँ र जसका कारण सडकमा हामीले आगामी दिनमा दुखी बालबालिकाहरू देख्नु नपरोस्, दुःख पाएको बुबा आमाहरू चाहिँ देख्नु नपरोस्। मानवसेवा आश्रम एउटा यस्तो ठाउँ बनेको छ कि जहाँ अशक्त, असहाय र सहारा नभएका मानिसहरूले अहिले सहारा पाइरहेका छन् र आगामी दिनमा पनि हामीले असहाय मानिसहरूलाई यसरी नै धेरै रूपमा देख्न पाइयोस् र मानवसेवा आश्रमलाई पनि म आगामी दिनको शुभकामना दिँदै समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो र यहाँको मानवसेवा आश्रमको बारेमा केही भिजुअलहरू र गतिविधिहरू अरूलाई देखाइदिनु भयो ताकि हामीलाई पनि सपोर्ट भइरहेको छ, किनभने सबै नेपालीहरूको मात्रै सहयोगबाट यो संस्था सञ्चालन भएको छ र हामीले मिसन 2082 राखेका छौँ, जुन 82 सालभित्र चाहिँ सडक मानवमुक्त नेपाल भनेर घोषणा गर्ने भन्ने अभियानमा छौँ। तर अहिले हामीलाई सडक बालबालिकाहरू जो पहिल्यैदेखि त्यहाँ बसिरहनु भएको छ र त्यो गम सुँघ्ने बालबालिकाहरूलाई चाहिँ ल्याउँदाखेरि हामीले एकै दिन 27जना बालबालिका लिएर आएको थियौँ, तर उहाँहरूलाई हामीले राख्न चाहिँ एक हप्ता पनि सकेनौँ, एकदम गाह्रो हुँदो रहेछ। तैपनि अहिले हामीले 125जना चाहिँ हामीले सेवा दिइरहेका छौँ र हजुरले दिएको शुभकामना हामी सम्पूर्ण नेपालीलाई नहोस् र नेपाललाई हामी सडक मानवमुक्त नेपाल भनेर हामी नेपाली कोही पनि मगन्ते छैनौँ, कोही पनि माग्ने छैनौँ भन्ने चाहिँ हामीले उदाहरण दिन्छौँ भनेर हामी चाहिँ सोचिरहेका छौँ र हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।
मानवसेवा आश्रम भनेको कुनै व्यापारिक विश्राम होइन, यो भनेको एउटा असहाय, अशक्त र असहाराको सहारा बनेको छ मानवसेवा आश्रम। त्यसैले यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने मानवसेवा आश्रममा आएर दुखी गरिबलाई सहयोग गर्नुहोस्। तपाईँको मन मानवसेवा आश्रमप्रति समर्पित गर्नुहोस् अनि मात्र तपाईँ सुखी रहन सक्नुहुन्छ। हामीले दुखीलाई सहयोग गर्यौँ भने हामी सुखी रहन सक्छौँ। त्यसैले आज हामी मानवसेवा आश्रममा आएर यो सहयोगको भिडियो बनाएका छौँ र हाम्रो यो भिडियो अन्य मानिसहरूको सामु अर्थात् अन्य मनको धनीहरूको अगाडि पुर्याउनको लागि हाम्रो यो भिडियो लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। र यदि तपाईँहरू पनि मानवसेवा आश्रममा सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ पोखरा डेभिस फल स्थित मानवसेवा आश्रममा आएर सम्पर्क गर्न सक्नुहुनेछ या हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु कि सेवा नै सबैभन्दा ठुलो धर्म हो। सकिन्छ सबैको सम्मान गरौँ, सकिँदैन कसैको अपमान नगरौँ। क्यामेरामा राहुल सापकोटाको साथमा म सफल सुवेदी बिदा हुन चाहन्छु। धन्यवाद।